क्या हाले?
ठिक छ, ठिक।
ठिक छ। नेपाली बोल्न आउँछ?
ना।
नेपाली भाषा नहीं आता है?
नहीं आता।
मेरे को तो थोड़ा थोड़ा हिंदी भी आता है, नेपाली भी आता है। अच्छा ठीक है, लाइक कमेन्ट कर। यो सायद अब दिल्लीबाट आएको होला ट्रेन होइन। मान्छेहरू यो ट्रेन चाहिँ हिँड्न आँटेको होला, म चाहिँ पारी तरिहाल्नु पऱ्यो अहिले, फेरि गाह्रो हुन्छ। हेर्नुहोस् त गाइज, यो जोगबनीको ट्रेन स्टेसन सुरु भयो। हाम्रो सायद नेपालबाट आएको बहिनीहरू होला होइन, उहाँहरू पनि यहाँ टिकटक बनाउनका लागि आउनुभएको रहेछ। जस टिकटक मजाले बनाउँदै हुनुहुन्छ। बहिनीहरू कहाँबाट आउनुभयो? इलामबाट।
हेलो नमस्ते।
इलामबाट घुम्न आउनुभएको? इस गाउँको नाम क्या है?
यो हाजी मोहल्ला नाम हो।
हाजीमाला। अच्छा ठीक है, बहुत बढ़िया गाउँ है।
हाजी मोहल्ला नाम। ल अहिले त आमाहरूको
अच्छा नहीं नहीं, मेरा मात्रै। ल है साथीहरू, ट्रेन आउँदैछ यहाँ चाहिँ होइन। लगभग म ट्रेनको लिकतिर आइसकेको छु। यो चाहिँ उयो पर देखिँदै गरेको चाहिँ ट्रेनको लिक हो। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ ट्रेन चाहिँ आउँदैछ। त्यहाँ हेर्नुहोस् न गाइज, ट्रेन चाहिँ आउँदैछ होइन। हेर्नुहोस् ट्रेन आयो, हेर्नुहोस् है गाइजहरू, यो चाहिँ जोगबनीको ट्रेन। यो सायद अब दिल्लीबाट आएको होला ट्रेन होइन। मान्छेहरू एकदमै धेरै देख्न सक्नुहुन्छ। आमामामामा, कति धेरै भिड हुँदो रहेछ ट्रेनमा त गाँठे। ल हेर्नुहोस् गाइजहरू होइन, यो चाहिँ अब स्टेसनमा रोक्नेवाला ट्रेन हो यो चाहिँ होइन। पर जोगबनीको ट्रेन छ। अब म चाहिँ तपाईँहरूलाई ट्रेनको लिकै लिक गएर पर जोगबनीको स्टेसनमा लानेछु है साथीहरू। बबाल छ होइन। आम्मामामा, यो ट्रेनको चाहिँ दुईतिरै हुँदो रहेछ है, पुच्छर भनौँ न टाउको चाहिँ दुईतिरै हुँदो रहेछ। यता पनि त्यस्तै छ, उता पनि त्यस्तै है गाइजहरू। हेर्नुहोस् न, एउटा ट्रेन गयो। ल है साथीहरू, म चाहिँ अहिले ट्रेनको लिकको छेउछेउ हिँड्दैछु। यो चाहिँ ट्रेनको लिक हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ट्रेनको लिक। यहाँबाट चाहिँ ट्रेन अघि गएको ट्रेन चाहिँ यही लिकबाट गएको थियो। त साह्रो पर्दो रहेछ। म चाहिँ अहिले ठ्याक्कै जोगबनीको गाउँतिर छिरेको छु होइन। बजार भित्रभित्र गाउँ चाहिँ यस्तो दामी रहेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ। बबाल रहेछ गाउँ चाहिँ। यहाँ केटाकेटी खेली पनि राखेका छन्। म चाहिँ अब ट्रेनको लिक हुँदै चाहिँ जानेछु। नै नै, मेरा मात्रै। हिन्दी चाहिँ त्यति साह्रो बोल्न नआएर। क्या हाले भाइ, ठिकै? ल हिन्दी चाहिँ साथी हो, मलाई त्यति साह्रो बोल्न आउँदैन कि, त्यही पनि अब अलिअलि त यसो हिन्दी मुभीहरू हेरेर अलिअलि त आइहाल्छ बोल्नको लागि होइन। यहाँ चाहिँ जाडोमा आगो तापेर बसिराख्नु भएको रहेछ होइन। मलाई चाहिँ गर्मी नै भइसक्यो यो हिँड्दा हिँड्दा होइन साथी हो। यहाँ चाहिँ अब एकदम जाडो भएर मान्छेहरू चाहिँ आगो तापेर बसिरहेछन्। यो म गल्लीतिर हिँड्दैछु, यो गल्ली गल्ली म पस्दैछु साथी हो। नेपालबाट
भिडियोमा हेराउँछ नि हामीलाई।
हेराउँछ। हाई भनिदिनु न, हेलो भनिदिनु न।
हेलो भनेर।
इस गाउँ का नाम क्या है?
यो हाजी मोहल्ला नाम हो।
हाजीमाला। अच्छा ठीक है, बहुत बढ़िया गाउँ है।
हाजी मोहल्ला नाम। ल अलि त आमाहरूको पनि ल्याल्नु, नेपालको पनि।
नेपालमा जान्छ यो भिडियो, विश्वभर जान्छ। ल बाई।
यो त गरिबी देश छ कि त यो।
होइन, बहुत अच्छा अच्छा है।
ल ठिक छ।
हस् साथी हो होइन। हेलो नमस्ते, म चाहिँ अब लगभग ट्रेनको लिकतिर आइसकेको छु। यो गाउँबाट चाहिँ अब त्यो अघिको लिकतिर आइसकेको छु ट्रेनको। अब त्यहाँदेखि चाहिँ म सरर जानेछु मासतिर, जुन जोगबनीको ट्रेन स्टेसन छ त्यहाँ पुग्नेछु होइन। त्यहाँबाट चाहिँ म तपाईँहरूलाई अनि नेपालतिरै म लानेछु है त साथीहरू।
दोकान छ है।
ल ठिक छ। मेरो च्यानल का नाम एक भिडियो आप लोगों का भी ले लूंगा, ठीक है? क्या हाल है?
ठिक छ, ठिक
ठीक छ। नेपाली बोल्न आउँछ?
ना।
नेपाली भाषा नहीं आता है?
नहीं आता।
मेरे को तो थोड़ा थोड़ा हिंदी भी आता है, नेपाली भी आता है। अच्छा ठीक है, लाइक कमेंट कर देना, ठीक है?
ठीक है।
अच्छा मैं चलता हूँ।
ए सर्च कीजिए ना हो।
Search search. अच्छा ओहो गाइज, अहिले चाहिँ म ठ्याक्कै ट्रेनको लिकमा हिँड्दैछु होइन। यो गाउँमा चाहिँ बवाल लाग्यो है, एकदमै मजा मजाको भाइहरू, अच्छा अच्छा भाइहरू, अच्छा अच्छा आदमी मिला मेरे को, बहुत अच्छा अच्छा है यहाँ का लोग, फ्रेन्डली, एकदमै राम्रो राम्रो भाइहरू छ होइन। एकदम मजाले मिल्दो रहेछन्। जे होस् इन्डिया भन्ने बित्तिकै अब कतिपय मान्छेहरूले त ए खत्तम हुन्छ, गाली गर्छन्, कराउँछन् भन्छ, तर मलाई चाहिँ एकदम ठिक लाग्यो। यहाँ भित्रभित्र छिरे पनि होइन, गाउँलेहरूसँग गफ गर्दै हिँडेँ, एकदमै रमाइलो लाग्यो। जे होस् यहाँ चाहिँ एउटा यो के भन्छ मस्जिद होला सायद, मस्जिद पनि रहेछ यहाँ, हेर्नु देख्न सक्नुहुन्छ तपाईँले मस्जिद। गाइज होइन, ट्रेनको लिक लिक हिँड्दैछु, पर चाहिँ ट्रेनहरू रोकिराखेको छ, दुई तिनवटा ट्रेनहरू चाहिँ रोकिराखेको छ साथी हो होइन। यो चाहिँ सायद अब दिल्लीतिर कता कता जाने होला यहाँबाट। राजी मोहल्ला जोगबनी रहेछ यो चाहिँ होइन। गाइज हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ राजी मोहल्ला जोगबनी 8, यहाँ देख्न सक्नुहुन्छ राजी मोहल्ला जोगबनी 8 रहेछ। ए तपाईँले यता देख्नुहुन्छ ट्रेनहरू चाहिँ यस्तो छ साथी हो होइन। ट्रेन चाहिँ एकदम रेडी अवस्थामा जान लागेको होला सायद होइन। ल गाइजहरू, यो ट्रेन चाहिँ हिँड्न आँटेको होला, म त पानी परिहाल्नु पऱ्यो अहिले, फेरि गाह्रो हुन्छ। ल हेर्नुहोस् साथीहरू, म जोगबनीको ट्रेन स्टेसन चाहिँ आइसकेको छु है साथी हो। यहाँ हेर्नुहोस् त गाइज, यो जोगबनीको ट्रेन स्टेसन सुरु भएको छ। ल हेर्नुहोस्, यहाँ हाम्रो सायद नेपालबाट आएको बहिनीहरू होला होइन, उहाँहरू पनि यहाँ टिकटक बनाउनको लागि आउनुभएको रहेछ। जे होस् टिकटक मजाले बनाउँदै हुनुहुन्छ। बहिनीहरू कहाँबाट आउनुभयो?
इलाम।
इलामबाट?
इलामबाट। हेलो नमस्ते।
इलामबाट घुम्न आउनुभएको?
हजुर।
ए इलाम कुन ठाउँ हो तपाईँहरूको?
इलाम महानगरपालिका 7
ठाउँको नाम चाहिँ?
महामाई भन्छ।
ए महाबाईबाट?
मेरो चाहिँ लक्ष्मीपुर भन्छ, इलाम लक्ष्मीपुर।
ए लक्ष्मीपुर उता भालुखोपबाट भित्र।
हजुर, ठ्याक्कै ती।
ए थाहा छ नि मलाई, त्यतातिर गएको छु नि त, तिन घरे होइन। ए भनेपछि यो इन्डिया कस्तो लाग्यो त तपाईँहरूलाई?
एकदमै राम्रो छ होइन, तपाईँहरू पनि घुम्नको लागि आउन सक्नुहुन्छ। हामी चाहिँ यहाँ घुम्दै त्यतिकै डुल्दै आएको, अनि यहाँ एक दुईवटा फोटो भिडियो खिच्दैछु।
ए ट्रेन हेर्न आउनुभएको हो? म पनि हेर्नु न ट्रेन हेरेर आएको, अनि यसो भ्लग पनि बनाउँदैछु। अनि जे होस्।
ल म चाहिँ भ्लगरको फ्यान हो, म नि जसकै पनि भ्लग चाहिँ हेर्ने गर्छु होइन, तर तपाईँको चाहिँ हेरेको छुइनँ।
ए ल हुन्छ, धन्यवाद।
अब चाहिँ म तपाईँको भ्लग युट्युबलाई म सब्सक्राइब गरेर हेर्छु ल।
ल हुन्छ हुन्छ, हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त।
ए हुन्छ।
हुन्छ। के पड्केको हो त्यो?
ल है साथीहरू, यो ट्रेन चाहिँ लगभग अब दिल्लीतिर जाँदैछ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जोगबनीमा हामी आइपुगेका छौँ। ल बहिनीहरूलाई धेरै धेरै धन्यवाद। ल ल, अब कहिले जानुहुन्छ उता नेपालतिर?
हस् त, अब हामी एक दुई दिनमा गइहाल्छौँ।
कहाँ बस्दै हुनुहुन्छ अनि अहिले चाहिँ?
अहिले हामी इटरी बस्दैछौँ।
ए इटरीबाट आउनुभएको अहिले? होइन, कस्तो राम्रो निक्लेको छ है तपाईँहरूको, हेर्नु त। सबैजनाले एकचोटि हाई भनिदिनु न, सबैजनाले एकचोटि हाई भनिदिनु। उता बहिनी त लजाउनु भयो त नि।
म त लजाउँदिनँ, मेरो नाम प्रमिला हो।
अनि उता हस् हुन्छ, धन्यवाद। ल गएँ ल। अहिले चाहिँ इलामबाट आउनुभएको बहिनीहरूसँग भेटघाट भयो होइन, यो जोगबनीमा चाहिँ उहाँहरू पनि घुम्न आउनुभएको रहेछ। अनि एकदमै राम्रो कुराकानी भयो, उहाँहरूको पनि अब एक दुईवटा टेकहरू लियो होइन, भिडियोहरू खिचाइयो। एकदमै मजाको बहिनीहरू हुँदो रहेछ, जस उहाँहरू साह्रै राम्रो मजाको हुनुहुँदो रहेछ। यहाँ चाहिँ रेडी अवस्थामा हुनुहुन्छ सबैजना अब ट्रेनमा चढ्नको लागि होइन। गाइजहरू हेर्नुहोस्, यो चाहिँ अब यो कहाँसम्मको यात्रा हो? तिरहुत एक्सप्रेस अरे, मिथिलाञ्चल एक्सप्रेस, कोलकाता जोगबनी एक्सप्रेस। ए भनेपछि त यो त धेरै ठाउँ जाने रहेछ। आमामामा, हेर्नु न मान्छेको कति हुनुहुन्छ है ट्रेनमा जाने मान्छेहरू। ब्लग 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 ठिकै, अच्छा ठिक। ल है साथीहरू हेर्नुहोस्, यहाँ चाहिँ एकदमै धेरै मानिसहरू चाहिँ होइन ट्रेनमा चढ्नका लागि रेडी अवस्थामा हुनुहुन्छ। उहाँहरू चाहिँ लगभग टाढैको यात्रामा हुनुहुन्छ होला कोही कतै। अब यहाँको भनेको भेहिकल भनेको यो ट्रेन नै हो होइन। अब ट्रेनबाटै यहाँ चाहिँ अनि आउने जाने क्रम चाहिँ हुन्छ। त्यस राम्रो छ, सिस्टम राम्रो छ। ल गाइजहरू हेर्नु न, यो ट्रेन पनि कति लामो रहेछ हौ, आमामा धेरै लामो पो रहेछ त ट्रेन पनि। म चाहिँ अहिले चाहिँ ठ्याक्कै जोगबनीको ट्रेन स्टेसन को भनौँ न, हाम्रो नेपालबाट आउने मान्छेहरू चढ्ने स्टेसनतिर चाहिँ आइपुग्न लागेको छु। अघि चाहिँ सुरुवात मात्रै भएको थियो, लगभग आइपुग्न लागेको छु अहिले चाहिँ म ठ्याक्क। गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै सुन्दर दृश्यहरू, राम्रो छ ट्रेन चाहिँ होइन, एकदम राम्रो लाग्यो। यस तपाईँहरू पनि आउनु मन लाग्यो भने घुम्न आउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ विराटनगरबाट जोगबनीको सफारी चढेर चाहिँ, जोगबनी आउने सफारी चढेर चाहिँ तपाईँहरूले यो ट्रेनको स्टेसनहरू हेर्न सक्नुहुन्छ। यहाँबाट चढेर अब अलिक पर कटिहारसम्म, पटनासम्म पुगेर आउँदा नि हुन्छ तपाईँहरू होइन। यसो चढ्नु रहर लागेको छ भने। टाढै लाग्नुभयो?
म कलकत्ता हो।
ए कलकत्तासम्म? हस् हुन्छ। उहाँ नेपाली दाई हुनुहुँदो रहेछ, उहाँ चाहिँ कलकत्ता।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म पथरी
ए पत्रीबाट घुम्न आउनुभएको?
हजुर घुम्न आएको। हस्, यसलाई भ्लग पनि बनाउन आएको क्या।
ए ल ल ल, हामीहरू चाहिँ म चाहिँ हजुर
हस्, कलकत्ता हिँड्नुभएको?
ए म चाहिँ कलकत्ता हिँडेको।
ए हस् हुन्छ, ल धन्यवाद। हस्, हाम्रो नेपाली दाई पनि कलकत्ता जाँदै हुनुहुँदो रहेछ होइन। जस हाम्रो नेपालबाट पनि धेरैजना मान्छेहरू चाहिँ अब यहाँ यो ट्रेनको सफर चाहिँ गर्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाइज, कस्तो लाग्यो त साथीहरू? यसो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। म यति दुःख गरेर तपाईँहरूको लागि भनेर भिडियो ल्याउने गर्छु। मलाई उत्साह र हौसला दिनको लागि चाहिँ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न जरुरी छ है साथीहरू। प्लिज त्यति चाहिँ गरिदिनु होला, ताकि म आउँदो दिनहरूमा फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा ल्याउने नै छु। म ठ्याक्कै अहिले यो स्टेसनमा आइसकेको छु। यहाँ माथि हेर्न सक्नुहुन्छ ठुलो च्यादर टिन ओछ्याएको छ होइन। अब सेफ पनि हुन्छ, पानीहरूमा पनि एकदमै राम्रो छ। पानीहरू पर्दा अब भनौँ न एकदम राम्रो छ, यहाँ चाहिँ सेफ्टी हुन्छ। ल गाइज, ठ्याक्कै अहिले चाहिँ म आइसकेँ। अब यहाँबाट म निक्लेर चाहिँ अब आफ्नै नेपालतर्फ जानेछु। साथी हो होइन, मेरो च्यानललाई हेर्दै गर्नुहोला। के भ्लग बनाउँदै हिँडेको होइन? भ्लग यसो भिडियो।
अनि यसो तपाईँ नेपाली जस्तै लागेर बोलिहालेको क्या।
हो त, सही कुरा। म नेपाली हो।
कुन ठाउँ तपाईँहरू?
म विराटनगर 8 नम्बर वार्ड।
ए विराटनगरबाट। अहिले चाहिँ कहाँ जाँदै गर्नुभएको?
अहिले चाहिँ म यहाँ टिकट बनाउन आएको।
ए हजुर हजुर, म चाहिँ यसो भ्लग बनाउँछु कि भिडियोहरू, अनि परबाट घुम्दै घुम्दै आएको नि।
अब भोलि जुन ए अब भोलि तपाईँ जानु।
भोलि जाँदै हुनुहुन्छ। हस् धन्यवाद, म गएँ ल। हुन्छ, यहाँ देख्न सक्नुहुन्छ नेपालीहरू पनि एकदमै वेटिङमा हुनुहुन्छ। यहाँ हेर्नु न गाइड, इन्डियामा चाहिँ 2:33 गइसकेको छ भने अब हाम्रो नेपालको घडीमा चाहिँ 15 मिनट छिटो छ क्या, योभन्दा 15 मिनट छिटो छ होइन। तपाईँहरूले इन्डियाको समयभन्दा चाहिँ हाम्रो नेपालको समय चाहिँ 15 मिनट छिटो छ है साथीहरू, यो तपाईँहरूले याद राख्नु होला। सायद अब तपाईँलाई पनि थाहा छ, कतिलाई थाहा नहुन सक्छ, अनि मैले तपाईँहरूलाई बताइदिइहालेको। इन्डियाको समयभन्दा चाहिँ नेपालको समय चाहिँ 15 मिनट छिटो छ। जोगबनीको स्टेसनमा आइसकेको छु म चाहिँ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पल्लो यो ट्रेनमा चढ्नको लागि चाहिँ त्यहाँ पर अर्को लिफ्टको सिस्टम पनि रहेको रहेछ। अनि यहाँबाट चाहिँ पल्लो ट्रेनमा चढ्नको लागि चाहिँ माथि गएर तपाईँहरूले अनि माथिबाट जानुपर्ने रहेछ त गाइजहरू। लिफ्टको पनि सुविधा रहेको रहेछ यहाँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसले माथि चढेर पल्लो ट्रेनमा चढ्न। फाइनली गाइज अहिले चाहिँ म जोगबनीको ट्रेन स्टेसनबाट चाहिँ बाहिर निक्लिसकेको छु भने अब चाहिँ म नेपालतर्फ प्रस्थान गर्ने नै छु। यो चाहिँ जोगबनीको ट्रेन स्टेसन तपाईँले देख्न सक्नुहुन्छ माथि जोगबनीको ट्रेन स्टेसन। गाइजहरू हेर्नुहोस्, यहाँ चाहिँ ट्रेनको यो टाउको डिब्बा होला, यहाँनिर चाहिँ एकदम दामी तरिकाले राखिदिएको रहेछ होइन। यहाँ चाहिँ यो जोगबनी ट्रेन स्टेसनमा चाहिँ टक्क ट्रेनको डिब्बा चाहिँ राखिदिएको रहेछ यहाँ चाहिँ गाइज होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। र म अहिले जोगबनीबाट चाहिँ म अब फर्किन लागिरहेको छु साथीहरू। हेर्नुहोस्, गौतम बुद्धको स्ट्याचु पनि रहेछ पर माथि। जोगबनी म्याप हाम्रो हिन्दी भाषाबाट पनि देखेको छ र इङ्ग्लिसबाट पनि देखेको छ, अरबिक यो के भन्छ त्यसलाई अरबिक भाषाबाट पनि देखेको छ।